राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका राजावादीहरूले राज संस्था फर्काउने भन्दै मंगलबार काठमाडौँको बल्खुमा गरेको विरोध सभा र प्रदर्शन केही फितलो देखियो। कार्यक्रमको सुरुवातमा केही हजार भिड जम्मा भए पनि कार्यक्रम चलिरहँदा पातलिँदै जाँदा सानो संख्यामा खुम्चिएको थियो। चैत्र 15 गते तीनकुनेमा भएको घटनामा आफ्ना नेता कार्यकर्ताहरूलाई पक्राउ गरेको विरोधमा राप्रपाले बल्खुमा विरोध सभा आयोजना गरेको हो। सभालाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका प्रमुख नेताहरूले सम्बोधन गरे। राप्रपाका शीर्ष नेताहरू उपस्थित सभामा उनीहरूले जुन अपेक्षा गरेका थिए त्यसअनुसार उल्लासमय नागरिकको सहभागिता देखिएन। प्रदर्शनमा सहभागी भएकाहरूमध्येले केहीले यस्तै तरिका र भिडले राजा नफर्किने सम्मको टिप्पणी गरे।
यो आन्दोलनकारीभन्दा बढी पत्रकार भयो हेर्नुहोस्, यहाँ छैन मान्छे त गायब, धेरै नै कम भयो। यो अझ यो पार्टीको झन्डा बोकेर चाहिँ पुरै कम भयो। राष्ट्रिय झन्डा बोकेर आएको भएदेखि जनता स्वतः रूपमा आउँथे। यो पार्टीले आयोजना गर्यो, पार्टीको झन्डा बोकेर मान्छे, म त भन्दैछु आन्दोलनकारीभन्दा बढी पत्रकार बढी भयो। धेरै धेरै तलदेखि माथि सानो पत्रकारै पत्रकार मात्र छ, आन्दोलनकारी छैन त, सबै पत्रकार जता हेर्नु मोबाइल बोकेको छ, क्यामेरा पत्रकार छैन, आन्दोलनकारी सकियो। 15 गते घटनाले चितर बितर भयो, हेर्नु राजावादी भन्नेहरू चितर बितर भए।
बल्खुमा सभा सुरु हुनु अघि काठमाडौँका विभिन्न स्थानबाट जुलुस र र्यालीहरू निकालिएको थियो। त्यसक्रममा उनीहरूले राज संस्थाको पक्षमा चर्को नाराबाजी गरेका थिए। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र सरकार विरुद्ध नारा लगाइएको थियो। सहभागीहरूले नेपालको राष्ट्रिय झन्डाका साथै राप्रपाको झन्डा पनि बोकेका थिए। बल्खुमा भएको विरोध सभामा सहभागी राजावादीहरूले वर्तमान व्यवस्थाको विकल्पका रूपमा अब नवीन सम्झौताको बाटो रोज्नुपर्ने समय आएको बताए। हालको व्यवस्थामा देशको मियोको रूपमा कोही पनि नहुँदा भाड भैलो र अराजकता मचिएको, अब देशको अभिभावकका रूपमा राजा आउनुपर्ने विकल्प भएको उनीहरूको तर्क थियो।
हामीले के भनिरहेछौँ भने स्पष्ट छ हाम्रो वास्तवमा अभिभावकीय संस्थाको रूपमा राष्ट्र प्रमुख राज संस्था बनाउने, सबै दलहरू अट्ने, दलीय व्यवस्थाभित्रको राज संस्था, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्थाको कुरा गरिरहेछौँ। हामीले के भनिरहेछौँ भने 25 गते राजाको सवारीमा जुन स्वागत गर्ने जनता र यो जनतालाई निषेध गर्न पाइएन, यो भोइस पनि समेटिन पर्यो।
बल्खुमा आयोजित सभा सकिएपछि राप्रपाका नेता कार्यकर्ताहरूले आफै सडक सफा गरेका थिए। आन्दोलन र प्रदर्शनका कार्यक्रममा फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले आयोजकहरूलाई जरिवाना गराउँदै आएको छ। सो विषयलाई राप्रपाले राम्रैसँग ख्याल गरेको देखिन्छ। राप्रपा अध्यक्ष लिङ्गदेन स्वयंले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई आफ्नो पार्टीले आयोजना गरेको सभामा फोहोर नगरिएको सन्देश समेत दिए। राप्रपाले फोहोर गरेको भनेर पत्र नकाट्न आग्रह गर्दै उनले सरसफाइका लागि स्वयंसेवक र कार्यकर्ताहरूलाई निर्देशन नै दिएका थिए।
हामीले आह्वान गरेर चारतिरबाट यस्तो जुलुस चारतिरबाट हुल्दियो भने कसलाई छेक्छौ, कसलाई गोली हान्छौ? मैले फेरि पनि भन्छु, नसुध्रिने हो भने हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु।
यस्तै विरोध सभामा अध्यक्ष लिङ्गदेनले सत्तारूढ दल काङ्ग्रेस एमाले र सरकार विरुद्ध खरो टिप्पणी गर्न भ्याए। उनले बालुवाटार घेरेर भात पानी बन्द गर्न सक्ने सामर्थ्य आफूहरूमा रहेको उल्लेख गर्दै अहिले विभिन्न आरोपमा आफ्ना नेताहरूलाई थुन्ने सत्तारूढ दलका नेताहरूलाई पनि जेल जाने अवस्था आउने चेतावनी दिए। त्यसका लागि अहिले नै सुविधाजनक जेलको व्यवस्था गरिराख्न आग्रह समेत गरे। यस्तै राप्रपाका अरू नेताहरूले तीनकुनेमा भएको घटना राज्यबाट सुनियोजित रूपमा भएको दावी गरे। राज्यले राजतन्त्र पक्षधरहरूलाई बदनाम गराउन तीनकुने घटना घटाएको र त्यसको सबै जिम्मा लिनुपर्ने जिकिर गर्दै उनीहरूले थुनामा रहेका आफ्ना नेता कार्यकर्ताहरूलाई निशर्त रिहाई गर्नुपर्ने माग गरे।
अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईहरुका साथका साथीहरू, यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्।
यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो दिन तिमीहरू भागेर कहाँ जान्छ?
75औं प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक वक्तव्य जारी गर्दै अब आफू आउने समय आएको र साथ दिन आह्वान गरेका थिए। पूर्व राजा शाहको उक्त आह्वानपछि हौसिएका राजावादीहरूले सडक सङ्घर्ष मार्फत राजतन्त्र फर्काउने भन्दै पछिल्लो समय निरन्तर शक्ति प्रदर्शन गर्दै आएका छन्। राजावादीहरू सलबलाउन थालेपछि गणतन्त्र पक्षधरहरू प्रतिकारमा उत्रिरहेका छन्। यद्यपि सानो तिनो हावा हुन्दरीले राजतन्त्र फर्किन सम्भव नरहेको भन्दै गणतन्त्र पक्षधरहरू पनि एकजुट भइरहेको अवस्थामा राप्रपा र अन्य राजावादीहरूले भने आफ्नो दबाब बढाउन शक्ति वृद्धिको कसरतमा जुटिरहेका देखिन्छन्। यो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।